शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा अचल अडोल बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल चैत्र 7 गते शनिबार, तदनुसार 21 मार्च 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे श्रीमत अनुसार कल्याणकारी बन्नु छ, सबैलाई सुखको बाटो देखाउनु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, कुनै पनि प्रकारको लापरवाही हुनाको मुख्य कारण के हो? उत्तरमा बाबा भन्नुहुन्छ, देहाभिमान। देहाभिमानको कारणले नै बच्चाहरूबाट धेरै भुल हुन्छन्। उनीहरूले सेवा पनि गर्न सक्दैनन्। उनीहरूबाट यस्तो कर्म हुन्छ जसलाई सबैले घृणा गर्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आत्म अभिमानी बन, कुनै पनि अकर्तव्य नगर, छिरखण्ड भएर सेवाका राम्रा राम्रा योजना बनाऊ, मुरली सुनेर धारण गर, यसमा बेपरवाह नबन। गीत छोडी विदे आकाश सिंहासन, छोडी विदे आकाश सिंहासन, फिर धरती पर आजा रे। छोड भी दे आकाश सिंहासन, फिर धरती पर आजा रे, फिर धरती पर आजा रे। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, देही अभिमानी बनेर सेवाका भिन्न भिन्न युक्तिहरू निकाल्नु छ। आपसमा मिलनसार भएर सेवा गर्नु छ। जसरी बाबा कल्याणकारी हुनुहुन्छ त्यसै गरी कल्याणकारी बन्नु छ। नम्बर 2, प्रीत बुद्धि बनेर अरूसँग तोडेर एकसँग जोड्नु छ। यस्तो कुनै कर्तव्य गर्नु छैन जसबाट कल्प कल्पान्तरको लागि नोक्सान हुन्छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बेहदको वैराग्य वृत्तिद्वारा नष्ट मोह स्मृति स्वरूप बन्ने अचल अडोल भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जो सदा बेहदको वैराग्य वृत्तिमा रहन्छन् उनीहरू कहिल्यै कुनै पनि दृश्यलाई देखेर आत्तिँदैनन् वा डगमगाउँदैनन्, सदा अचल अडोल रहन्छन्, किनकि बेहदको वैराग्य वृत्तिबाट नष्ट मोह स्मृति स्वरूप बन्छन्। यदि अलिकति केही देखेर अंश मात्र पनि हलचल भयो वा मोह उत्पन्न भयो भने अङ्गद समान अचल अडोल भनिँदैन। बेहदको वैराग्य वृत्तिमा गम्भीरताको साथ रमणीयता पनि समाहित छ। स्लोगनमा बाबा भन्नुहुन्छ, राज्य अधिकारीको साथसाथै बेहदको वैरागी बनेर रहनु यही राजऋषिको निशानी हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म अचल अडोल आत्मा हुँ, म अचल अडोल आत्मा हुँ। ओम शान्ति।